मलाई चाहिँ अब आधी बाटो पुगिसकेको थिएँ होइन, अनि आफ्नो आवाज नउठाइकन फर्किन मनै लागेन क्या। अनि मैले गएँ, साथीहरू चाहिँ फर्किसकेको थिएँ। अनि हातमा अनि एउटा गोली पस्यो, अनि अलिकति हिँड्दै थिएँ, हिँड्दा हिँड्दै अनि अर्को गोली चाहिँ खुट्टामा अनि हानिदिनु।
तपाईँ कलेज ड्रेसमै हुनुहुन्थ्यो?
हजुर।
अहिले बाबु नानीहरूले जुन लडाइँ लड्नु भएको छ, यो लडाइँलाई व्यर्थ खेर जान चाहिँ नदिनुहोस्।
गोली लाग्दा चाहिँ थाहै भएको थिएन मलाई। एक्कासी पुरै छाती नै भारी भयो। बहिनी एकचोटि छातीमा हेरिदेऊ त के भएको छ भने, दाइ गोली लाग्यो भनेको थियो। आशा छ सबैले राम्रो काम गर्नेछन्, यो भ्रष्टाचारलाई जडैदेखि उखाल्नेछन्, जेनजीको जुन सपना हो उनीहरूले पुरा गर्नेछन् भन्ने आशा छ।
सानो सानो बच्चालाई पनि त्यहाँ हानेको छ।
सबैमाथि गोली प्रहार भयो यसलाई के भन्छ?
कसैलाई छोडेकै छैन, कसैलाई छोडेकै छैन। खुट्टामा हान्नुपर्ने थियो, टाउकोमा हानेको छ, खुट्टामा हान्नु पर्थ्यो, छातीमा हानेको छ। ब्यारेकको अगाडि हाम्रो तिनजना बसेको थियो, तिनजनामा दुईजनाले गोली त्यतिकै हानिदियो। त्यति बेला नै म भाग्दाखेरि उताबाट मलाई नै हानेको छ, त्यही खुट्टामा लागेको छ अहिले। अब नयाँ युवाहरूलाई आउन दिनुहोस्, त्यही म भन्न चाहन्छु।
पुलिस बिटको छेउमा संसद भवनको त्यो कुनापट्टि त्यहाँ वालमा एउटा त्यो प्वाल थियो कि, त्यो प्वालमा ठ्याक्क तिघ्रा देख्यो अनि परबाट स्नाइपर सट त्यो रियल बुलेट हान्यो कि, यहाँबाट छिरेर हड्डी भाँचेर यताबाट निस्केको छ यत्रो प्वाल भएर। र अपरेसन चाहिँ एकदम पेनफुल भयो त्यो लट्ठ्याउने औषधिले छोडिसकेपछि। अनि नेताहरूलाई पनि धेरै सरापे, यो दुखाइ उनीहरूलाई हुनुपर्ने हामीलाई किन भयो भनेर। करप्सन गर्नु भएन होइन, देशमा राम्रो हुनु पऱ्यो भनेर गएको मान्छेलाई गोली हानेर सरकारले गर्न खोजे चाहिँ के हो? स्टुडेन्टलाई गोली हान्ने भनिसकेपछि त कसरी सरकारलाई ट्रस्ट गर्ने, कसरी चाहिँ सरकार अभिभावक भनेर मान्ने? देश राम्रो मोडमा जाओस्। अब हामी हल्लिन सक्दैनौँ कति 1-2 वर्ष, त्यो बिचमा बच्चा पनि छ मेरो 4.5 वर्षको।
दर्शकवृन्द, म यति बेला काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा छु। जेनजी आन्दोलनका क्रममा घाइते भएका घाइतेहरूको यहाँ उपचार भइरहेको छ र उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरू के चाहनुहुन्थ्यो, के भइरहेको छ र पछिल्लो राजनैतिक अवस्थालाई अस्पतालको बेडबाट उहाँहरूले कसरी हेरिराख्नु भएको छ भन्ने बारेमा म आज कुराकानी गर्न गइरहेको छु। र यहाँ बानेश्वर, कोटेश्वर लगायतका क्षेत्रमा भएका 2 दिनको 23 र 24 गतेको झडप र त्यस पछाडि प्रहरीले गरेको चरम दमन पछाडिका घाइतेहरू उपचाररत हुनुहुन्छ। र यो पोस्ट अपरेटिभ वार्ड हो, युरोलोजी। म तपाईँहरूलाई भित्र बिरामीको अवस्था कस्तो छ देखाउन कुराकानी गर्न गइरहेको छु।
अनि मलाई गोली लागेको चाहिँ संसद भवनको ठ्याक्कै अगाडि गोली लाग्दा चाहिँ थाहै भएको थिएन मलाई। एक्कासी पुरै छाती नै भारी भयो अनि शरीर खुट्टादेखि टाउकोसम्म जिरिङ्ग भइरहेको थियो। अनि साइडमा एउटा बहिनी पल्टिरहेको थियो रोडमा, गोली चलिरहेकोले सेफ्टीको लागि। अनि त्यो बहिनीलाई मैले सोधेँ, बहिनी एकचोटि छातीमा हेरिदेऊ त के भएको छ भने। अनि त्यो मैले हाफ भेस्ट लगाएको थिएँ, त्यो कालो, थाहा भइरहेको थिएन। बहिनीले यसरी खोलेर हेर्दा पुरै पिचपिच खुन आइरहेको। अनि बहिनीले भन्यो दाइ गोली लाग्यो भनेको थियो। अनि दुईवटा एम्बुलेन्सलाई रोक्न खोज्यो, रोकेन। अनि एउटा एम्बुलेन्स चाहिने रोकेर अनि त्यो बहिनी लगायत अरू त्यहाँ जो जो थिए उनीहरूले मलाई उठाएर लग्यो। लग्दाखेरि उनीहरूले पनि उनीहरूको खुट्टा भेटेर उनीहरू पनि एकचोटि लडे, मलाई पनि फ्याले उनीहरूले, फेरि उठाए अनि एम्बुलेन्समा राखेर। त्यतिखेर मलाई थाहा थिएन यहाँ लिएर आएछन् भनेर। अनि बेहोस त भएन म, त्यहाँभित्र बसेको अरू मान्छेहरूले चाहिँ आँखा बन्द नगर्नु भनिरहेको थिएँ। अनि एक्कासी यहाँ हस्पिटल पुगेपछि थाहा भयो मलाई म हस्पिटल पुगेँ भनेर। अनि यहाँ पुगेर मैले फोनहरू गोजीमा थियो, अनि भाइको नम्बर चाहिँ नि मेरो यो फोनमा छ, भाइलाई फोन गरिदिनु भनेर डाक्टर साहबहरूलाई दिएँ। उहाँहरूले इमर्जेन्सीमा ल्याउनु भयो। अनि पेन किलर त्यो दिएर दुइटै साइडमा पाइप त्यो हालेर अनि उहाँहरूले मलाई औषधि गर्नु सुरु गर्नुभयो। अनि पछि केही छिनपछि भाइ पुग्यो, अनि भाइले केयर गरिरहेको थियो। छातीमा यो मुटुभन्दा 2-3 इन्च अलि माथि, त्यही भएर मलाई कति आज 10 दिन भयो अझै डिस्चार्ज हुन पाएको छैन। फेरि अझै लाग्छ होला 7-8 दिनभन्दा बढी लाग्ने जस्तो छ। अब गोली चाहिने माथिको आदेशबाट हानिएको, उनीहरूको पनि जागिरको सवाल हुन्छ, सबै माथिको नै पालना गर्नुपर्ने हुन्छ। जसले आदेश दियो अब उनीहरूलाई चाहिने यो फिलिङहरू छैन होला। उनीहरू चाहिने गद्दी नै उनीहरूको लागि प्यारो हो। उनीहरूको कहिले त्यस्तो भोग्नु नपरेको होला। छोराछोरीहरू सबै विदेशतिर छन् उनीहरूको, होइन। जनताको पीडा कस्तो हुन्छ, जनता अहिले कुन हालतमा छन्, कुन ठाउँमा काम गर्नु परिरहेछ, त्यो उनीहरूले बुझ्दैन। अब हेरौँ, जेनजीले गर्दा दुई दिनमा सरकार पल्टेको छ, यो नै एकदम ठुलो कुरा छ। सबै मन्त्रीमण्डलमा राम्रो मान्छेहरू चुज भइरहेछन्। आशा छ सबैले राम्रो काम गर्नेछन्। यो भ्रष्टाचारलाई जडैदेखि उखाल्नेछन्। जेनजीको जुन सपना हो उनीहरूले पुरा गर्नेछन् भन्ने आशा छ। र जुन भ्रष्टाचार माथि लेभलभन्दा तपाईँको तल लेभलमा बढी भइरहेछ कर्मचारीहरूमा, जुन चाहिँ अझै रोक्न गाह्रो छ, त्यहाँदेखि पनि सुरु गर्नुपर्छ भन्ने भनाइ छ मेरो। घरमा मम्मी बुवा अनि दुईवटा भाइ हो हामीहरू, दुईवटा दिदी थियो। उनीहरूको पहिले नै 5-6 वर्ष अगाडि नै बिहे भइसक्यो। अहिले हामीहरू 4जना छौँ। उहाँहरूलाई थाहा थिएन, हामीले 2-3 दिन चाहिँ नि लुकाउन खोजे यो कुराहरू। अब उनीहरूलाई पनि टेन्सन हुन्छ भनेर पछि उनीहरू धेरै कल गर्न थाले, कहाँ गायब भयो, उनीहरूलाई पनि चिन्ता हुन थाल्यो। अनि बल्ल पछि भनेको, पछि सबै टेन्सनमा आए, घरमा पनि रोइरहेको थिएँ। अहिले नर्मल छ, नर्मल छ भनेर हामीहरू घरमा त्यही भनेर सान्त्वना दिइरहेछौँ। गृहमन्त्रीलाई म भन्न चाहन्छु, कानुनमा सुधार होस्। कानुनमा पनि धेरै पुलिसहरू चाहिने तपाईँको पार्टीगत नै छ। यो यसको डिएसपी, यसको एसएसपी भन्ने यो चाहिने नहोस्। त्यही कारणले चाहिने यो पार्टीगतले गर्दाखेरि तपाईँको जुन चाहिने अपराधी नै होइन, ऊ चाहिने अपराधी तुल्याएको छ, उनीहरूलाई त्यो हिसाबले हेरेको छ। जसको कुनै कसुर नै छैन उसलाई जबरजस्ती त्यो कसुरहरूमा मुछिएको छ। धेरै जेलहरूमा बढी तपाईँको 50% भन्दा माथि कैदीहरू बिना कसुरका छन्, जुन चाहिँ फसाएका पार्टीगतले। यो चाहिँ नहोस्। र प्रहरी साथीभाइहरूलाई पनि भन्न चाहन्छु, घुसपेट नहोस्। त्यहाँ पनि धेरै छ तपाईँको भन्सारमा कुनै सानो सामान ल्याउँदाखेरि पनि एउटा गरिबहरू पैसा तिरेर आउनुपर्ने होइन। अनि ट्राफिकहरूले पनि बिना पैसा नछोड्ने, जुन चाहिँ टाइम टाइममा देखिरहेको हुन्छ। अस्ति भक्तपुरमा पनि जुन चाहिँ प्रत्यक्ष त्यहाँको जनताहरूले पिटियो होइन, त्यो पिट्नु नपर्ने हो, तर उनको हरकतले जुन हामीहरूले दिएको करबाट नै जुन पैसा छ त्यो कारणले चाहिने उनीहरूले त्यस्तो नगर्नुपर्ने हो। तर बाध्यता पनि छ। तपाईँको नेपाल प्रहरीहरूको र इन्डियन प्रहरीहरूको तुलना गर्दाखेरि सिधै डबल स्यालेरी छ होइन। यहाँ तपाईँको उनीहरूलाई आफ्नो बालबच्चा पाल्न पनि गाह्रो छ, आफ्नो पेट पाल्न गाह्रो छ, बाध्यता छ। त्यो भएर यो सबैतिर देशको सुधारतिर लिएदेखि यो सबै डिपार्टमेन्टहरूको स्यालेरीमा पनि ध्यान जाओस्, हाम्रो भ्रष्टाचार घट्थ्यो। मेन भ्रष्टाचार हुनुको कारण नै यही हो।
जस्तो तपाईँहरूले आन्दोलनमा गोली खानुभयो, तपाईँहरू अहिले अस्पतालको शय्यामा हुनुहुन्छ, देशमा राजनीतिक परिवर्तन पनि भयो, तर जो सत्ताबाट भर्खरै पदच्युत भएका प्रधानमन्त्री र उनका पार्टीका नेता महेश बस्नेतहरू अब फेरि सलबल आएर यो क्रान्ति केही पनि होइन, हामी देखाइदिन्छौँ भनेर सडकमा खुल्लम खुल्ला बोल्न थालेका छन्। यसमा तपाईँको भनाइ के हुन्छ? बिरामी हुनुहुन्छ, घाइते हुनुहुन्छ?
यो उनीहरूको अहिले गलत सोच छ होइन, यो चाहिँ नि हुन सक्दैन भन्ने मलाई लागिरहेछ। किनकि जनताहरू जेनजीहरू होइन, हामी जेनजी मात्रै थिएन त्यो मिसनमा, त्यसमा तपाईँले पनि देख्नुभयो होला धेरै एजेडहरू 50 वर्षसम्मको पनि त्यो जेनजीको आन्दोलनमा थिए। किनकि उनीहरूलाई पनि थाहा भइसक्यो कि यो नेताहरूले गर्नेवाला केही छैनन्, देश नै लुटेर खाइसके। त्यो प्रुफ होइन, तपाईँको देउबाको घरमा, प्रचण्डको घरमा पनि टन्नै पैसाहरू जुन चाहिँ इलिगली हिसाबले उनीहरू कसरी राख्छन्, कसरी देशलाई लुटिरहेछन् भन्ने छरपष्ट सबैले देखिसके। उनीहरू उफ्रिँदैमा त्यस्तो केही हुँदैन। तर अलि हामीहरूलाई अप्ठ्यारो यो छ, जेनजीहरू म लिडर हो भनेर होइन, अहिले 3जना आइसके, म लिडर हो भनेर यसरी आफै प्रत्यक्ष आउनुभन्दा हामी सबै जेनजी हो, हामी सबै मिलेर गरेको हो भनेर लाग्यो भने उनीहरू डराउँछन्, म नै लिडर हो भनेर एक एकजना यसरी निक्ल्यो भने जेनजीहरू टुट्छन् र हामीहरूलाई फेरि यो आन्दोलन गर्न फेरि गाह्रो हुन्छ। हामी सबै एउटै हो भनेर लाग्यो भने यो फेरि सम्भव छ, उनीहरू डराउँछन्। एजेन्डाहरूमा चाहिने तपाईँको प्रत्यक्ष निर्वाचन हुनुपर्यो प्रधानमन्त्रीको लागि, जनताले चुज गर्न पाउने। अनि त्यही हो, तपाईँको भ्रष्टाचारको जरो उखाल्नु पर्यो र जुन कारखानाहरू बन्द भएका छन् नेपालका टप, जस्तै हाम्रो कुन टायर थियो, गोर्खा टाइल, त्यसलाई पनि रिओपन हुनु पर्यो। चप्पल कारखानाहरू लगायत जुन जुन ठुलो ठुलो हाम्रो पहिल्यै सिङ्गापुरको लेभलमा हाम्रो देश थियो, उनीहरूसँग सँगै गएको देश अहिले सिङ्गापुर अगाडि छ, हामीहरू पछाडि छौँ। कारण यही हो, नेपालको सब कारखाना बन्द गरेर बाहिरको जुन सामानहरू भित्रायो नेताहरूले जुन यो पैसा खानको लागि, अब त्यस्तो नहोस्। हाम्रो जति नै कारखानाहरू बन्द भएको छ सबै ओपन होस्। जति नै रोजगार चाहन्छन् उनीहरूले नयाँ आफ्नो टेक्निक अहिले बाहिरको सिकेर आएको, त्यसको लागि चाहिने बरु सरकारको तर्फबाट नै उनीहरूलाई लोन दिएर उत्साहित गरेर नेपालमै उद्यमशील हुन दिने वातावरण बनाउनु पर्यो।
हस्, तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ हामी।
हुन्छ, धन्यवाद।
म यति बेला केएमसी हस्पिटलमा छु र मसँग आन्दोलनमा गोली लागेकी बहिनी एकता शाह हुनुहुन्छ। उहाँ कलेज ड्रेसमै त्यो आन्दोलनमा हुनुहुन्थ्यो र उहाँलाई दुईवटा गोली, एउटा हातमा र अर्को घुँडामा लागेको थियो। उहाँको भर्खरै आज मात्रै अपरेसन, दोस्रो अपरेसन भएको छ र उहाँको स्वास्थ्य अवस्थाबारे म उहाँको आमा, त्यस्तै गरी उहाँसँग उहाँले जति बोल्न सक्नुहुन्छ, उहाँले थोरै केही बोल्छु भन्नुभएको छ। म उहाँको अवस्थाबारे उहाँसँग जानकारी लिँदैछु।
हजुर, म पार्लियामेन्टको अगाडि उभिएको थिएँ स्लोगन बोकेर, त्यही भ्रष्टाचारको विरुद्ध। अनि उहाँहरूले पहिला लाठीले डराउन खोज्नुभयो, त्यही पनि हामी डराएनौँ के। अनि मलाई एक लाठी नै हान्नुभयो। अनि त्यस पछाडि त्यो देखेपछि चाहिँ अब विद्यार्थीलाई लाठी त्यसरी हान्नु मिल्दैन नि त, अनि सबैजना जङ्गिनु भयो क्या मलाई त्यसो गरेर देखेपछि। अनि ढुङ्गाले उता संसद भवनमा सबले प्रहार गर्न थाल्नुभयो क्या। अनि त्यसपछि अलिकति त्यस्तै वातावरण पनि भयो, बमहरू नि पड्किरहेको थियो त्यो बेलामा। अनि त्यस पछाडि मैले त्यो जुन स्लोगन भनेको थिएँ त्यसमा एउटा लट्ठी जस्तो नि टालेको थिएँ के देखाउनलाई। अनि मेरो लट्ठी झऱ्यो।
हजुर,
लट्ठी झरेपछि त्यो कार्टुनको हुन्छ नि, त्यो कार्डबोर्ड हुन्छ नि, हो त्यो मात्र तल खस्यो। अनि त्यस पछाडि त्यो उठाएँ, उठाएर अगाडि पार्लियामेन्ट अगाडि देखाएँ मैले। त्यसमा चाहिँ स्टप करप्सन now भन्ने थियो। दुईवटा बनाएर गएको थिएँ बनाउनु त, हामीले तिरेको कर खै अनि स्टप करप्सन now. अनि एउटा चाहिँ मैले अर्को एकजनालाई दिएँ, अनि मसँग भएको त्यही थियो, त्यो देखाइरहेको थिएँ। अनि हातमा अनि एउटा गोली पस्यो। त्यस पछाडि अब के गर्ने त भनेर एकजना अङ्कलले हस्पिटल जान्छौ त बहिनी भन्नुभयो मलाई। अनि अलिकति हिँड्दै थिएँ, हिँड्दा हिँड्दै अनि अर्को गोली चाहिँ खुट्टामा अनि हानिदिनु भयो।
तपाईँ कलेज ड्रेसमै हुनुहुन्थ्यो?
हजुर हजुर। त्यसपछि चाहिँ ठ्याक्कै गोली लाग्ने बित्तिकै चाहिँ वरिपरिको दाईहरूले 6-7 जनाले मलाई हतार हतार उठाउनु भयो। अनि त्यस पछाडि एम्बुलेन्समा हाल्नुभयो, अनि यता केएमसीको इमर्जेन्सी वार्डमा लिएर आउनुभयो। देख्न चाहिँ अलि पाइरहेको छुइनँ, त्यो अवस्था नै अब यस्तै छ। मोबाइल पनि चलाउन पाउँदिनँ त्यति साह्रो, तर सुनिरहेको हुन्छु, सुनेर अलि मनलाई राहत मिल्छ। हजुर, अहिले अलि ठिकै छ भनौँ, अब ठिक भइहाल्छु नि। हजुर, म सैनिक आवासीय महाविद्यालय भक्तपुरमा भएको।
हजुर, कति कक्षा पढ्दै हुनुहुन्थ्यो?
हजुर हजुर, मैले मेरो 11 र 12 चाहिँ त्यहाँबाट दिएको।
हजुर
साथीहरू चाहिँ अगाडि नै गइसकेको थिए, अनि फायरिङ हुन थालेछ।
हजुर
म आधी बाटो गएको थिएँ, अनि तिनीहरूले मलाई फोनमा तिमी फर्क नआऊ यहाँ फायरिङ भइरहेछ भन्दै थिए। अनि अब मलाई चाहिँ अब आधी बाटो पुगिसकेको थिएँ होइन, अनि आफ्नो आवाज नउठाइकन फर्किन मनै लागेन क्या। अनि मैले गएँ, साथीहरू चाहिँ फर्किसकेको थिएँ, अनि एक्लै पनि परेँ। तर एक्लै थिइनँ म, मसँग अरू पब्लिकहरू हुनुहुन्थ्यो। म चाहिँ यही भन्न चाहन्छु कि हाम्रो जुन यस्तो राम्रो देश छ, हाम्रो यस्तो राम्रो देशलाई हामी अझै राम्रो बनाऊँ न होइन। यहाँ भएको जुन अपर्च्युनिटीहरू मैले धेरै देख्छु क्या, त्यो अपर्च्युनिटीलाई युटिलाइज गरेर विश्व सामु नेपाल भनेर हामी अझै चिनाऊँ के होइन। हामी सगरमाथा भएको देश, गौतम बुद्ध जन्मिनु भएको देश, अनि जनता पनि खुसी भएको मुलुक भनेर नि अब चिनियोस् के। म चाहिँ के भन्न चाहन्छु भने हामीले यदि अपर्च्युनिटी खोज्यौँ भने हामीले भेटाउँछौँ। हामी जस्तो यङ माइन्डहरू अहिले एकदम क्रिएटिभ हुन्छौँ होइन, हामीले नयाँ नयाँ आइडियाजहरू ल्याउन सक्छौँ। त्यसले गर्दा आफूलाई पनि रोजगार हुन्छ, अरूलाई पनि रोजगार हुन्छ। अनि हाम्रो यो जुन नेपाली प्रडक्ट्सहरू छ तिनीहरूलाई इन्टरनेसनल मार्केटमा अझै हामीले इन्ट्रोड्युस गऱ्यौँ भने हाम्रो देशको त नाम हुन्छ नै हुन्छ, हामीले रोजगार पनि पाउँछौँ अनि अपर्च्युनिटीहरू पनि नभएको चाहिँ होइन। उहाँहरूले पहिला चाहिँ मलाई नानी नजा भनेर रोक्न खोज्नु भएको थियो, तर अब रोकिएन म। अनि पछि उहाँहरूले खबर पाएपछि चाहिँ रुँदै आउनुभएको थियो। अनि पछि पछि चाहिँ उहाँहरूले आफूलाई नि सम्हाल्न थाल्नुभयो के, कि होइन देशको लागि, नेपाल आमाको लागि केही गरेकी छी छोरीले भनेर उहाँहरूले पछि मलाई इन्करेजै गर्नुभयो। मलाई थाहा छ उहाँहरूले राम्रो काम गर्नुहुन्छ, यो मेरो मात्र होइन, हामी सबै नेपालीको विश्वास छ। अनि त्यो विश्वासलाई चाहिँ कायम राख्नुहोला। अनि हाम्रो नेपाललाई एउटा समृद्ध मुलुक अनि हामी जनतालाई एउटा सुखी जीवन चाहिँ हजुरहरूले दिन प्रयास त गर्नुहुन्छ नै, त्यो प्रयासलाई नछोड्नु होला। म त निशब्द छु, उहाँहरू पनि मान्छे नै हो, उहाँहरूको नि बच्चा बच्ची थिए होला। यदि त्यही ठाउँमा उहाँहरूको बच्चा बच्चीहरूलाई गोली लागेको भए या शहीदै भएको भए के उहाँहरूले अझै विरोध गर्नुहुन्थ्यो? होइन, एकचोटि जुन हाम्रो आमा बा हुनुहुन्छ उहाँहरूको ठाउँमा एकचोटि उभिएर हेर्नुहोस्, त्यही भन्न चाहन्छु म।
छोरी अस्पतालको बेडमा हुनुहुन्छ, झन्डै 1.5 साता भयो। यति ठुलो आन्दोलन छोरीहरूकै त्यागले गर्दाखेरि परिवर्तन पनि भयो ठुलो। तपाईँसँगै छोरी कुरेर बस्नु भएको छ। यो सबै घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
सर्वप्रथम यहाँलाई धन्यवाद दुई शब्द बोल्ने मौका दिनुभएकोमा। अब म चाहिँ के यहाँनिर हेरिरहेको छु भने अब मेरो नानी त मेरो आफ्नो व्यक्तिगत तर्फबाट म चिन्तामा होला होइन, त्यो मेरो आफ्नो सोच छँदैछ। तर म चाहिँ अब आफ्नो यो देश नेपालमा यत्रो ठुलो घटना भएको छ, जुन गोलीकाण्ड भएको छ, कतिपयको त यसरी उपचार गर्ने मौका पाइएको छ, कतिपय आमा बुवाहरूले गुमाइसक्नु भएको छ। त्यो चिजप्रति म एकदमै दुःख व्यक्त गर्दछु। म एउटा आमा हो, जसरी मेरो बच्चाको लागि म प्रत्येक मिनट सेकेन्ड अब गेट वेल सुन भनेर भगवान्सँग प्रेयर गरिरहेको छु भने उहाँ बाबु नानीहरूको लागि पनि म गरिराखेको छु। र उहाँ बाबु नानीहरूको बुवा आमाले आज एउटा आफ्नो होनहार सपनाको सन्तान गुमाउनु पर्दाखेरिको पीडामा म पनि एकदम दुखित छु। र अब म यही भन्न चाहन्छु, यो जुन अहिले बाबु नानीहरूले जुन लडाइँ लड्नु भएको छ, यो लडाइँलाई व्यर्थ खेर जान चाहिँ नदिनुहोस्। अब फेरि नयाँ नौलो एउटा नयाँ नौलो कुराहरूबाट फेरि पुरानो नेताहरू आएर देशलाई उथलपुथल गर्ने अनि फेरि यो बच्चाहरूले गेम खेले जस्तो चाहिँ नगरिदिनु होला प्लिज। जुन अहिले हाम्रो जेनजी हाम्रो बाबु नानीहरूले न्यू जेनेरेसनले यो लडाइँ युद्ध रगतको खोला बगाएर धेरैजनाले शहीद भएर ल्याउनु भएको छ, यो कुरालाई चाहिँ व्यर्थ हुन नदिनुहोस्। र बिचमा यो पुरानो नेताहरूले जुन हामीले हेऱ्यौँ, मेरो बुवा हजुरबाको पालादेखि लिएर मेरो पालासम्म मैले हेरिराखेँ, कुनै परिवर्तन हामीले केही पनि हाम्रो देशको एउटा जुन हाम्रो संविधानमा बनेको अधिकारहरू हामीले कहिले पनि हामीले सुशासन तरिकाले सही तरिकाले हामीले त्यो चाहिँ हामीले हाम्रो व्यवहारमा लागू कहिले पनि भएन। सामान्य एउटा कागजपत्र बनाउनुदेखि लिएर स्कुलदेखि लिएर स्वास्थ्य शिक्षा धेरै कुरामा हामीले धेरै दुःखहरू भोग्दै आयौँ। यो चिजलाई चाहिँ ख्याल ख्याल नगर्नु होला एकदमै। अहिले बाबु नानीहरूले सङ्घर्ष गरेर जुन नयाँ सरकार अहिले अब बनेको छ, त्यो चिजलाई चाहिँ एकदम ध्यान आकर्षण, अरू अरू थप दुःख चाहिँ कसैलाई पनि नहोस्। कोही पनि बुवा आमा चाहिँ यसरी पीडित भएर हस्पिटलमा आफ्नो बच्चाहरू राखेर आफ्नो दिनरात चाहिँ एकदमै रोएर अब के हुन्छ कसो हुन्छ भनेर आफ्नो बच्चाको जिन्दगीको भिख मागेर बस्न चाहिँ नपरोस्। आफ्नो सही आफ्नो के हो आफ्नो देशमा पाउने सुविधा सबैले पाउन् भन्ने म चाहिँ भन्न चाहन्छु। र मेरो नानीको तर्फबाट र म एउटा घाइते एउटा भिक्टिम आमाको तर्फबाट नै यही भन्छु कि मेरो नानीको लागि मात्रै होइन, हाम्रो लागि देशको सम्पूर्ण जनता सबै छोराछोरीहरू अहिलेको बाबु नानीहरू जति पढेर नलेज छ उहाँहरूले सबै रोजगार नेपालमा पाउने वातावरण होस्, विदेशिन नपरोस्।
अनि सर भन्दा नि तपाईँले म यता आउने बेलामा अब सबैजना बुढो हिँड्दै थियो होइन, म नि बाटोको छेउमा उता उता हिँड्दै थिएँ कि मान्छे भन्दा नि उता थियो म त। अब कसरी कसरी त्यसरी लाग्यो, अब के गर्नु यस्तै हो। अपरेसन भयो, राम्रै भयो अहिलेसम्म।
कतिवटा घाउ छन् शरीरमा?
घाउ त तपाईँले भन्नाले अब यहाँबाट गोली निकालेको, अब यहाँ पेटको अपरेसन भइहाल्यो। अनि यसमा पनि अब त्यो यो हड्डी हुन्छ नि हाम्रो, त्यो दुइटा फ्र्याक्चरै छ अरे कि भाँचेकै हो अरे भन्नुहुन्छ डक्टरले होइन। अनि त्यहाँबाट अनि अपरेसन गर्नुपर्छ भन्दा हुनुहुन्थ्यो, अनि पर्दैन आराम गर्दै हुन्छ भनेर भन्नुभयो कि त्यही भएर त्यति नै हो हुन चाहिँ। हस्पिटलले गरिरहेछ गर्नु चाहिँ अहिलेसम्म चाहिँ। अब गरिबहरूलाई यस्तै केही सहयोग गरिदिनु भए त्यस्तै हामीलाई त होइन, हामी गरिबलाई त्यस्तै त नि, अब के गर्नु त्यही हो।
घरमा को को हुनुहुन्छ?
घरमा त कोही छैन, नानी र म मात्रै हो।
सरकारले के के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब के भन्नु मैले, अब सरकारले के गर्दैन के गर्दैन होइन, हामीलाई त अब अलिअलि सहयोग होइन, अब गरिब मान्छे हो त्यही मात्रै सोध्छु म त, अरू त के भन्न सकिँदैन।
प्रोटेस्ट गर्न जाने बित्तिकै उताबाट धेरै मान्छेहरू प्रोटेस्ट गर्दै जाँदाखेरि गेटमा जाँदाखेरि त्यहाँबाट गोली फायर गर्दाखेरि सबैजना भागिसक्यो। हामी तिनजना त्यहाँ फस्दाखेरि ब्यारेकको अगाडि हामी तिनजना बसेका थियौँ। तिनजनामा दुईजनाले गोली त्यतिकै हानिदियो। त्यति बेला नै म भाग्दाखेरि उताबाट मलाई नै हानेको छ, त्यही खुट्टामा लागेको छ अहिले।
एउटा गोली।
हजुर, एउटा लागेको छ।
अहिले कस्तो छ स्वास्थ्य अवस्था?
अहिले पुरै फ्र्याक्चर छ, अहिलेको लागि ठिकै छ। दुईवटा अपरेसन भएको छ, एउटा अझ बाँकी छ अहिले।
डाक्टरले के भन्नुहुन्छ?
डाक्टरले भन्छ अझै टाइम लाग्छ, ठिक हुन धेरै टाइम लाग्छ। मसँग आएको मान्छेहरू सबै डिस्चार्ज भइसक्यो, म अहिले बसेको यहीँ छु।
तपाईँ कति वर्षको हुनुभयो?
26, 26 वर्ष।
26।
यो अगाडिकै मान्छेले प्रायः गोली लागेको छ, पछाडिको त कुरै सोध्नु, पछाडि कोही कसै गोली लागेको छैन। जो जो अगाडि प्रोटेस्टको लागि गएको थियो उहाँको लागेको छ। सानो सानो बच्चालाई पनि त्यहाँ हानेको छ, कसैलाई छोडेकै छैन, कसैलाई छोडेकै छैन।
सबैमाथि गोली प्रहार भयो। यसलाई के भन्नुहुन्छ तपाईँ?
यो कानुन विपरीत छ। यो कानुन फलो गरेर सरकारलाई कानुन फलो गर्नुपर्ने थियो, हामी जनताले मात्र कानुन फलो गराएको छ। सरकारले कहिले नि कानुन फलो गरेकै छैन अहिलेसम्म। जे लाग्यो त्यही गरिरहेछ, जता पायो त्यही ठोकिरहेछ। खुट्टामा हान्नुपर्ने थियो टाउकोमा हानेको छ, खुट्टामा हान्नुपर्ने थियो छातीमा हानेको छ, घाँटीमा नि हानेको छ। म मेरो अगाडि नै कतिजना मरेको छ त्यहीँ नै, त्यही पनि हामी प्रोटेस्ट गर्न गएको, नडराइकन देशलाई अब चेन्ज गर्नुपर्छ, भ्रष्टाचार मुक्त गर्नुपर्छ, त्यसको लागि हामी लड्यो। यो अब जति धेरै जसो मान्छेलाई अहिले एकजनालाई कुन हस्पिटलमा छ अहिले त्यसको एउटा खुट्टा नै पुरै गएको छ, उहाँलाई केही सरकार मार्फतबाट केही सहयोग हुनु पर्यो, रोजगारी कुनै सृजना गर्नु पर्यो। किन एउटा खुट्टाले कतै जान सकिन्न, कुनै काम पनि गर्न सकिन्न, सरकारले उहाँलाई केही गर्नु पर्ने, त्यही भन्न चाहन्छु। नयाँ सरकारलाई बधाई छ अहिलेको सरकारलाई। अब यही म भन्न चाहन्छु, जो पहिलाको छ बाहरू, तिनटै बाहरू छन्, अब नआओस्, बुढो भइसक्यो, अब बस्नलाई दिनुहोस् उहाँलाई, अब नयाँ युवाहरूलाई आउन दिनुहोस्, त्यही म भन्न चाहन्छु। अब जति जति भ्रष्टाचार छ नि त्यसको लागि यो नोटबन्दी गर्नु पर्यो। 5-6 हजारको जति छ त्यो ठ्याक्कै थाहा पाइहाल्छ, कोसँग कतिको पैसा छ त्यो प्रुफ पनि आउँछ, त्यही भन्नुपर्छ। तत्काल त्यसकै छानबिन गर्नु पर्यो, कसले आदेश दिएछ उहाँमाथि कारबाही हुनु पर्यो, गोली ठोक्न कसले के त्यस्तो सुझाव दिएछ भनेर सरकारसँग, किनभने त्यो त हामीहरूको मागको अनुसार त्यो टाउकोमा गोली नहान्नु पर्ने थियो, टाउकोमा डाइरेक्ट हानेको छ, त्यो त कानुन विपरीत छ। त्यसको लागि त्यसमा केही भन्नु सरकारले गर्नुपर्ने थियो, तर सरकारले अहिलेसम्म गरेको छैन। हामी पनि सुनेका छौँ। अहिले केही छैन। अब खै डिस्चार्ज हुँदाखेरि केही भन्छ कि भन्दैन त्यो अहिले थाहा छैन। अहिलेसम्म पैसा सैसा केही मागेको छैन, औषधिहरू पुरै भइ नै रहेछ।
सरकारले केही गरिदिनु पर्ने छ कि?
पछि स्टिल यसमा राख्दाखेरि कति पछि 2 वर्ष या 3 वर्षपछि आउँदाखेरि के कसले त्यसको खर्च कसले भर्छ त्यो पनि भनिदिनु पर्यो सरकारलाई। किनभने अहिले त जाँदाखेरि त सबैले भन्छ अहिले म सरकार तिर्दिन्छु, पछि आउँदाखेरि त्यसको कसले उपचार गरिदिन्छ, पछि हामीहरू यो अपाङ्ग भयो भने त्यसको जिम्मा कसले लिन्छ, सरकारले अलिकति लिनु पर्यो त्यसमा।
तपाईँ पढ्दै
किनभने पहिला जस्तो खुट्टा रहेन। अब म फोटो यसकै लागेको थियो हजुर। अहिले उहाँहरूले केही गरेन भने नि पछि उहाँहरूले जो जो आन्दोलन गरेको थिए त्यो माथि नि धावा बोल्न सकिन्छ कि उहाँहरूले आन्दोलन गरेको छ, यिनीहरूले केही गर्न सकेन त्यो पनि भन्न सकिन्छ उहाँहरूले। त्यसैले जो जो त्यसमा भ्रष्टाचार बढी गरेको छ उनीहरूलाई नि कानुन कारवाही हुनु पर्यो। पछिको दलबाट हामीहरू देखिसकेका छौँ, पछिको दलहरू केही गरेको छैन, अब नयाँलाई ल्याउनु पर्छ त्यसमा, त्यही भन्न चाहन्छु। महेश बस्नेतले अहिले सबैले धम्काएको छ भनेर जति जेनजीको युवाहरू छ सबै आतङ्ककारी छ, सबैले आगो लगाएको छ भनेर त्यो उसलाई आतङ्ककारी भन्न मिल्छ होइन?
खास के भन्नु?
महेश भाइ कसरी मिल्छ त्यो? अनि त्यो गोली हानेको छ नि, जसले गोलीको आदेश दिएको छ उहाँले किन आतङ्ककारी भनेको छैन त्यो पनि भन्नु पर्यो नि। उहाँ जो उच्च पदको मान्छे छ उहाँले केही भनेकै छैन। हामीहरू प्रायः नर्मल मान्छेलाई जेनजीको पोस्टरहरूलाई आतङ्ककारी भनेको छ, यो भन्न मिल्दैन नि, त्यही म भन्न चाहन्छु।
म चाहिँ यता हामीले यता माइती घर गइरहेको थियो, त्यहाँबाट त्यो त्यहाँ पुलिसहरूले छेकिरहेको थियो कि, अनि त्यताबाट त्यो पुलिसको त्यो नै भत्काएर उताबाट माइती घरबाट आउनुभयो क्या सबैजना। हामी चाहिँ अनि बानेश्वरमा भिड भयो, अनि त्यही भिडमा चाहिँ अनि के भन्छ बसिरहेको थिएँ। अनि यता चाहिँ म स्वयंसेवकको रूपमा त्यो पानी सानी बाँड्ने यताउता गरेर थिएँ। अनि ठ्याक्क त्यो पुलिस बिटको छेउमा चाहिँ संसद भवनको त्यो कुनापट्टि त्यहाँ वालमा एउटा त्यो प्वाल थियो कि, त्यो प्वालमा ठ्याक्क तिघ्रा देख्यो।
हजुर,
अनि परबाट स्नाइपर सट त्यो रियल बुलेट हान्यो कि, म त्यहीँ लडेँ। अनि त्यहाँबाट चाहिँ अनि उठाएर मलाई सिभिल लग्यो।
तपाईँलाई एक गोली लागेको छ तिग्रामा।
एउटा गोली मात्र हो, यहाँबाट छिरेर हड्डी भाँचेर यताबाट निस्केको छ यत्रो प्वाल भएर। र अपरेसन चाहिँ एकदम पेनफुल भयो त्यो लट्ठ्याउने औषधिले छोडिसकेपछि। अनि नेताहरूलाई पनि धेरै सरापे, यो दुखाइ उनीहरूलाई हुनुपर्ने हामीलाई किन भयो भनेर, हामीले के बिगारेको छ, अब शान्तिपूर्ण भनेर गएको हो, गोली चलाउनु किन आवश्यक, यस्तो किसिमको प्रश्नहरू चाहिँ खुब खेलिरहेको थियो। अहिले चाहिँ अलिक कम छ। आज एक्सरे पनि गरियो, अलिक ठिक छ।
तपाईँ विद्यार्थी हो कि केही काम गर्नुहुन्छ कि पेसा केमा हुनुहुन्छ?
म चाहिँ कामै गर्छु, आफ्नै व्यवसाय गर्छु। अनि अब त्यता समाजसेवा पनि लागिरहेको छु, यता टोलमा पनि सचिवको रूपमा पनि गइरहेको छु। अनि यस्तै सरकारलाई अवेर गर्ने कामहरू चाहिँ टाइम टाइममा चाहिँ त्यसमा चाहिँ एक्टिभ नै भइरहेको हुन्छु। अनि अब जेनजीलाई अब अलिकति धेरै आपस नगरी शान्तिपूर्ण कसरी गर्ने हिसाबले होइन, हामी त मिल्ने हो त्यो हिसाबले प्रस्तुत भइरहेको थिएँ। भाइहरू पनि थियो टन्नै, तिनीहरू पनि सँगसँगै हामीसँगै हिँडिरहेको थियो। पानीको फोहोर हान्यो, त्यसपछि घटना एकदम अर्कै रूप लियो क्या, टियर ग्यासको बर्सात भयो त्यहाँ, भागाभाग भइसकेपछि अनि यता जानु पनि मिलेन, यता जानु पनि मिलेन, सबैतिर ब्लक गरेको छ, कहाँ जाओस् मान्छेहरू। त्यही बिचमा चाहिँ अनि त्यहाँ उभिँदाखेरि पनि गोली हानिदियो कि, त्यही नै हो। अब सरकार कस्तो सरकार हो कि, अब जस्तै हामी शान्तिपूर्ण अब हाम्रो राइट्स हो नि त, अब यो करप्सन गर्नु भएन होइन, देशमा राम्रो हुनु पऱ्यो भनेर गएको मान्छेलाई गोली हानेर सरकारले गर्न खोजेको चाहिँ के हो? अब गोली हान्ने त हत्या, अब हत्यारा आतङ्कवादीहरूलाई पो हान्नु त। हामी त अब सबै स्टुडेन्ट नै थियो क्या त्यहाँ, फेरि स्टुडेन्टलाई गोली हान्ने भनिसकेपछि त कसरी सरकारलाई ट्रस्ट गर्ने, कसरी चाहिँ सरकार अभिभावक भनेर मान्ने, त्यो त एकदमै ठुलो प्रश्न चिन्ह भयो। अब र जति पनि हाम्रो अब यो हामी त अब पीडित भयो होइन, हामीलाई लाग्न लागिसक्यो, कतिजना त बित्नु भयो, उहाँको फ्यामिली अब कति सपना देखेर बस्नुभयो होला। अब यत्रो चिज गरिसकेपछि, यत्रो सेक्रिफाइस गरेपछि देशले केही न केही चाहिँ होइन पाओस्, राम्रो होस् देशको भन्ने कुरा चाहिँ हो कि मेन। अब त्यो पनि भएन भने then खेर चाहिँ नजाओस्, त्यही नै हो भन्न। सरकारलाई चाहिँ उहाँको कार्यकाल सफल रहोस् भन्न चाहन्छु। त्यसपछिको चाहिँ अब त्यति कार्यकालपछि चाहिँ अब चुनावमा राम्रो मान्छे उठेर देश राम्रो मोडमा जाओस्, त्यही नै हो। अब मेन चाहिँ जति हामीले त्याग गरेहरू छ उहाँहरूलाई पनि एकचोटि हेरिदिनु भयो भने चाहिँ त्यो चाहिँ एकदमै बेस्ट हुने थियो। अब हामी हल्लिन सक्दैनौँ कति 1-2 वर्ष, त्यो बिचमा बच्चा पनि छ मेरो 4.5 वर्षको, त्यो कुराहरू पनि छ। विथ टाइम अब गर्न सक्ने त गरिन्छ, तर अब सरकारले आफ्नो तर्फबाट गरोस् भन्ने हो। उपचार त अब यहाँ अब हस्पिटलमा अब रातारात हाम्रो नर्स र डक्टरहरू रात दिन नभनिकन सेवामा खटिनु भएको छ होइन। त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ सल्युट नै छ। हस्पिटलमा पनि अब त्यही हो, क्यापेसिटी हुन्छ एउटा, हामीले देखाएको छौँ। अब हाम्रो उपचारमा अरू माइनर रोग भएकोहरूलाई अलिकति सुविधा कम भएको पनि देखेँ, त त्यो गर्दा गर्दा पनि गरिराख्नु भएको छ, त्यो चाहिँ ठिक छ।
दर्शकवृन्द, काठमाडौँ मेडिकल कलेजमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूलाई आज हामीले भेटेर साक्षात्कार गऱ्यौँ। उहाँहरूको बेडमै गएर 5जना फरक फरक घाइतेहरूसँग हामीले उहाँहरूको स्वास्थ्य अवस्थाबारे कुराकानी गर्दा सबैजना अहिले स्वास्थ्य लाभ लिइराख्नु भएको छ। केहीको हिजो मात्रै अपरेसन भएको थियो, केहीको अपरेसन दोहोऱ्याएर तेह्र्याएर पनि अपरेसन भएको हामीले थाहा पायौँ। उहाँहरू अस्पतालको शय्याबाट भनिरहनु भएको छ, हामीले यति ठुलो सङ्घर्ष र यति ठुलो बलिदान गरेर हाम्रा साथीहरूले शहादत प्राप्त गरेर हामी घाइते भएर गोली खाएर ल्याएको यति ठुलो परिवर्तन खेर नजाओस्। हामीले जसका विरुद्ध यति ठुलो परिवर्तनका लागि लडाइँ लड्यौँ उनीहरूले टाउको उठाउन नपाउन्। हामीले सोचे जस्तै देश होस्, भ्रष्टाचार मुक्त देश होस्, युवालाई यही देशमा अवसरको धेरै वातावरणहरू बनुन् र युवाहरू यो देश छोडेर परदेशिन नपरोस् भनेर उहाँहरूले अस्पतालको शय्याबाट कामना गरिराख्नु भएको छ। यस्तै उहाँहरूको आन्दोलन पछाडि बनेको नयाँ सरकारले युवाहरूको भावना अनुसार, युवाहरूको चाहना अनुसार काम गरोस्। यो सम्पूर्ण घटनाका दोषी र आरोपितहरूलाई तत्काल कारवाही गरेर कानुनी दायरामा ल्याओस् भनेर उहाँहरूले माग गरिरहनु भएको छ।